भ्रष्ट नेताहरूको अनुसन्धान सुरु गरियो अहिलेको सरकारले, प्रचण्ड भन्छन् षड्यन्त्र भयो। मैबाट छानबिन सुरु गर्नुहोस् भन्ने प्रचण्ड यति बेला किन आत्तिए, किन डराए? भ्रष्टाचार गर्दिन, भ्रष्टाचार सहन्न, भ्रष्टाचारी हेर्दिन भन्ने केपी शर्मा ओली समेत यति बेला 23 र 24 गतेको घटनामा प्रश्न उठाउन थालेका छन्। देउवा दम्पति ओलि, प्रचण्ड, रमेश लेखक लगायतको राहदानी रोक्काको प्रक्रिया सुरु भइसकेको छ। खबरदार, हाम्रा नेता छोए हामी सडकमा उत्रिन्छौँ भन्दैछन्। के अन्तरिम सरकारले यो धान्न सक्छ? ओली सरकारले ल्याएको मिडियाको मुख थुन्ने कानुन अहिलेको सरकारले बर्खास्त गरेको छ। यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ, हामी मान्दैनौँ नि।
कुरा एउटा कुरा भन्नुहोस् न, कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्दैन, पास गरिसक्यो त के अरे संसदले।
माननीयहरूलाई थाहा छैन नि यो।
अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अब एक्सनमा गएको छ। यति बेला पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीदेखि लिएर केही नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी पनि अहिलेको सरकारले सुरु गरेको छ। र भ्रष्टाचारको विषयमा पनि जुन 23 र 24 गते जुन खालको आन्दोलन भयो, जुन खालको प्रदर्शन भयो, 24 गते केही नेताको घरमा आन्दोलनकारीले क्षति पुर्याए र त्यस क्रममा जुन रकम नगद पैसा जुन देखिएको छ त्यसमा पनि अनुसन्धान सुरु भइसकेको जानकारी आज प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सम्बोधनका क्रममा बताउनु भएको छ। अर्थात् अब जेनजी युवा समूहले जुन माग राखेका थिए, भ्रष्टाचारीलाई नेल ठोक्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने जुन माग गरेका थिए, त्यो माग अनुसार अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार कठोर भएर अगाडि बढ्ने यो कुरा जानकारी आएको छ। त दर्शकवृन्द, अहिलेको सरकार जसरी अगाडि बढ्दैछ, अलिकति स्मरण गराउँछौँ हामी। ओली नेतृत्वको सरकारले वाक स्वतन्त्रता, सामाजिक सञ्जाल बन्द गरेर अनि प्रेस स्वतन्त्रतामाथि आघात पुर्याएको थियो, त्यसमाथि प्रहार गरेको थियो। नेपालको संविधान 2072 को धारा 17, 19 र 27 माथि प्रहार गर्दै एउटा निर्देशिकाको भरमा के भनेको थियो भने अनलाइन मिडिया जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने, सिडिओले इच्छाएको आधारमा नवीकरण र दर्ता हुने। हेर्नुहोस्, यो सम्मको तानाशाही र गैर संवैधानिक कानुन बनाएको थियो र त्यसमा सिधा सिधी हामीले त्यस बेलाका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भनेका थियौँ, म पनि थिएँ, तपाईँको यो गैर संवैधानिक संविधान अनुसारको कानुन बनाउनुहोस्, हामीले पालना गर्नुपर्छ, तर गैर संवैधानिक कानुन मान्दैनौँ भन्दा खुरुक्क सरकारले बनाएर सकियो तानाशाही शैलीमा भनेका थिए, दर्ता गर्नुहोस् भनेर भनेका थिए। र कतिपय सांसदले त्यस बेला हामीलाई भनेका थिए, हामीलाई जानकारी नै छैन। त यो किसिमको कोशी प्रदेशमा पनि त्यही हालत थियो। यो सबै आजबाट अन्त्य भएको छ। हो, अब सूचना विभागमा नै अनलाइन मिडियाहरू दर्ता पनि हुनेछन् र नवीकरण पनि हुनेछन्। अब सिडिओका ती बकम फुसे अधिकार पनि आजबाट समाप्त भएको छ र जिल्ला प्रशासन कार्यालयमा अब अनलाइन मिडियाहरू दर्ता र नवीकरण गर्न जानुपर्ने अवस्था आएको छैन। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग छ सुशीला कार्की नेतृत्वको सरकार भ्रष्टाचारीलाई जेल कोच्नको लागि, कानुनी दायरामा ल्याउनको लागि आन्तरिक तयारी गर्दै गर्दा र भ्रष्टाचारी अथवा भ्रष्टाचारको अभियोग लागेका नेताहरू देशबाट भाग्न सक्छन् भनेर पासपोर्ट लगायतका कुराहरू रोक्का गर्ने र हरेक नाकामा त्यो खालको सूचना गर्ने भन्ने आन्तरिक तयारी गर्दै गर्दा भ्रष्टाचारमा हामी पर्छौँ कि क्या हो भन्ने ती नेता अनि तिनका समर्थकहरू सडकमा आउनेछन् र अब फेरि ठुलो बवाल हुनेछ र समर्थकहरू सडकमा आयो भने अहिले फेरि बल्ल बल्ल एउटा आन्दोलनबाट अहिले बिस्तारै तङ्ग्रिँदै गरेको अवस्था फेरि अशान्त हुनेछ, मुलुक अराजकतामा जानेछ, यो अहिलेको अन्तरिम सरकारले धान्न सक्दैन भन्ने खालका कुराहरू जुन आएका छन्, आजको हेडलाइन विशेषमा हामीले यही प्रसङ्ग जोड्दैछौँ। र विशेष गरी 23 र 24 गतेको घटनालाई ध्यानमा राख्दै आयोग बनाएको छ अहिलेको सरकारले र त्यसको संयोजक, त्यसको अध्यक्षता कसले गरेका छन् भने पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले। त्यसमा सदस्य रहेका छन् पूर्व एआइजी विज्ञानराज शर्मा र त्यस्तै गरी कानुनविद विश्वेश्वर भण्डारी। तर अहिले कतिपय अवस्थामा प्रहरीले पक्राउ गर्न थालेको छ, छानी छानी भिडियो हेर्दै प्रहरीले पक्राउ गर्न थाल्यो, मुद्दा चलाउन थाल्यो भन्ने समाचारहरू आएका छन्।
त त्यसमा गौरी बहादुर कार्कीले बीबीसीमा एउटा अन्तर्वार्तामा भन्नुभएको छ, यो रोकिनुपर्छ। कसलाई पक्रने हो, कसलाई के अभियोग लगाउने हो, आगजनीको अभियोग कसलाई लगाउने हो, हत्याको अभियोग कसलाई लगाउने हो, अनि कसलाई चाहिँ के कारवाही गर्नुपर्ने हो, सिफारिस अब आयोगले गर्छ। त्यसकारणले गर्दा यस किसिमका क्रियाकलाप बन्द गर्नु पर्यो भनेर गौरी बहादुर कार्कीले यो गलत भइरहेको छ भनेर पनि बीबीसीमा अन्तर्वार्तामा बोलेका छन्। आखिर यो किन भइरहेको छ? आम जनता भन्दैछन्, हे गृह प्रशासन, एउटा डल चोर्नेलाई तिमी पक्राउ गर्छौ, मान्छे मार्ने चाहिँ खै भन्दै अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्। त यसले समाजमा अशान्ति मचाउन सक्छ र यो विधिभन्दा बाहिर पनि जान सक्छ, किनभने आयोग त बनिसकेको छ। त्यसैले यो विषय प्रसङ्ग पनि हामी छोटो यहाँहरू समक्ष हामी जानकारी गराउनेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ। आज अनलाइन सञ्चार माध्यम अब विभागबाट नै, सूचना विभागबाट नै नवीकरण र दर्ता हुने भएको छ। यति बेलाका सञ्चार मन्त्री जगदीश खरेलले मन्त्री परिषदले निर्णय गरेको कुरा जानकारी गराएका छन्। यहाँहरूलाई स्मरणको लागि तत्कालीन सञ्चार मन्त्रीले हामीलाई हपारेको त्यो दृश्य र जगदीश खरेलले निर्णय बताएको यो दृश्य यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
त्यो दुइटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको त्यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भन्ने भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त
होइन, परिचालन गर्न सक्ने त
दर्ता त्यसरी हुन्छ।
माननीय मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भनेको सिडिओ कार्यालयबाट नै हामीले लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, सो रेगुलेसन गर्ने काम
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन नि त, यो त सरकारले गर्ने हो। ऐन बनाउनु त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय मात्र रद्द हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरण लिनुपर्ने होला।
होइन, तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरोको तय गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्दैन, पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन। थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अनि के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरूले।
खै मान्यज्यू, तपाईँ त हाम्रो
बुझ्नु
अनि तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने त तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई पनि थाहा छैन भन्दै हुनुहुन्छ।
मान्यज्यू,
कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी प्रतिक्रिया लिएको
सञ्चार जोगाउने
कानुन मुताबिक त्यही गरेर दर्ता गर्ने।
होइन, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
बाचा लिनु भयो नि तपाईँ। तपाईँ सञ्चार मन्त्री होइन मान्यज्यू।
अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु, जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु र यो चाहिँ खास गरेर तपाईँहरू सबैको मागलाई पनि ध्यानमा राख्दै यो निर्णय भएको हो, यो जानकारी गराउँछु।
यहाँहरूले हेरिहाल्नुभयो तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अहमता, त्यस बेलाको सरकार कति अहम थियो, कति घमण्ड थियो, घमण्डी थियो र अहिलेका सञ्चार मन्त्री जगदीश खरेलले मन्त्री परिषदको निर्णय सुनाएको यो अवस्था। अब हामी प्रसङ्ग जोडौँ, अहिले सुशीला कार्की नेतृत्वको जुन अन्तरिम सरकार छ, अब भ्रष्टाचारको विषयमा छोटो समयमै हामीलाई धेरै इन्फर्मेसन आइसक्यो भनेर प्रधानमन्त्रीले पनि आज भनेकी छन्। त यसले गर्दा हो अथवा के हो थाहा छैन, आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज के भनेका छन् भने आफ्ना केन्द्रीय कमिटीका साथीहरूसँग कि अब षड्यन्त्र गरेर हामीलाई जेलमा हाल्ने, थुन्ने, पक्राउ गर्ने षड्यन्त्र चाहिँ रचिँदैछ अरे। आज प्रचण्डले त्यो बोलेका छन्। अब प्रश्न आउँछ, अहिले एक थरी के भन्दैछन् भने जस्तो कि शेरबहादुर देउवा, शेरबहादुर देउवाको घरमा पनि डढेका रकमहरू भेटिए, ऊर्जा मन्त्रीको घरमा भेटिए, प्रचण्डजीको घरमा भेटिए, त्यो खालका भिडियोहरू आए र अहिले सम्पत्ति शुद्धिकरण विभाग पनि अगाडि बढिसकेको छ। त अहिले कतिपय भन्दैछन् यो खालको क्रियाकलापमा शेरबहादुर देउवा, आरजु देउवा, रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का, केपी शर्मा ओली, प्रचण्ड यस्ता नेतालाई कानुनी कारबाहीको लागि अहिलेको सरकारले छोयो भने यो सरकार सकिन्छ। यिनका समर्थक कार्यकर्ता यति सडकमा आउनेछन्, बवाल मचाउनेछन्, अनि के हुन्छ भन्दा फेरि अशान्त हुन्छ, यो मुलुक फेरि दुर्घटनामा जान्छ। छोरो त हेरुन् हाम्रा नेतालाई भनेर कार्यकर्ता र तिनका छेउछाउका नेताहरू त कराइरहेका छन्। त्यस कारणले गर्दा अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले छोयो कि गयो एक थरीले भन्दैछन्। एक थरी भनेर विशेष गरिकन पुराना दलका र यिनै नेताका छेउछाउमा बस्ने र यी नेतालाई कारवाही हुन्छ भन्दाखेरि चित्त दुख्नेहरूले प्राय यो भन्दैछन्। तर आम नागरिकको हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू र अन्य व्यक्तिहरूसँग सोध्यौँ भने र विशेष गरी युवा जेनजी युवा समूह र अन्य युवाहरूलाई हामीले सोध्यौँ भने होइन, जोसुकै होस् कारवाही हुनैपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ, यो र त्यो भन्ने होइन। यिनीहरूका सम्पत्तिको अनुसन्धान हुनुपर्छ, आय स्रोत हेरिनुपर्छ र यिनीहरूसँग जोडिएका जुन विगतका विभिन्न काण्डहरू छन्, भ्रष्टाचार लगायतका काण्डहरू, यी सबै फाइल खोल्नुपर्छ, अख्तियारले खोल्नुपर्छ, सम्पत्ति शुद्धिकरणले हेर्नुपर्छ। यदि संयन्त्रले काम गर्दैन र यहाँ 50 किसिमका क्रियाकलाप हुन्छन् र अहिलेको सरकारलाई उनीहरूले असहयोग गर्छन् भने तिनीहरूलाई पनि काम नगरेको भनेर कानुनी आधार टेकेर त्यस्तालाई पनि कारवाही गर्नुपर्छ, निलम्बन गर्नुपर्छ र अहिलेको सरकार यो विषयमा बोल्डली अगाडि बढ्नुपर्छ। किनभने जेनजी युवाहरूको मुख्य नारा भनेकै एन्टी करप्सन, गुड गभर्नेन्स। यसमा अहिलेको सरकार स्ट्रङली अगाडि बढ्नुपर्छ भनेर फेरि एक थरीले भनिरहेका छन्। त प्रश्न आउँछ अब के अब ओलि, देउवा, प्रचण्ड लगायतलाई अहिलेको सरकारले अनुसन्धान गर्न पक्राउ गर्यो भने समर्थकहरू सडकमा निस्किन्छन्? अहिलेको सरकारले धान्नै नसक्ने अवस्था हुन्छ? के देश अशान्त हुन्छ? सरकारलाई अहिलेको संयन्त्रले साथ दिन्छ कि भित्रभित्रै असहयोग गर्छ? वा अहिलेको सरकारले त्यो गर्नै सक्दैनन्? वा जनताहरू खुसी हुन्छन् र अहिलेको सरकारलाई साथ दिन्छन्? ओलि, देउवा, प्रचण्डका समर्थकहरूले कतिपयले भनेका छन्, भोलि भन्न थाल्छन् कि हाम्रा नेतालाई समाते, राजनीतिक प्रतिशोध भयो, अहिलेको अन्तरिम सरकारले षड्यन्त्र गरो, जस्तो कि आज प्रचण्डले बोलिसकेका छन्। यो ढङ्गबाट उनीहरू अगाडि आउँछन् कि हिजो रवि लामिछानेका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले रवि लामिछानेलाई हाम्रा नेतालाई राजनीतिक प्रतिशोध भयो भनेर सडकमा निस्किँदै गर्दा तिनै पुराना दलका नेताहरू भन्थे के को राजनीतिक प्रतिशोध हो, के को बुरुक बुरुक हो, हाम्रा जोसुकै नेतालाई पनि कारवाही गर्दा हामी बोलेका छौँ भनेर चाहिँ निकै ठिक्क पार्थे। एउटा नाटकीय भाषाहरू चाहिँ त्यसबेला प्रयोग गर्थे। अब उनीहरूलाई लाज हुन्छ कि हुँदैन त? अब उनीहरूलाई लाज हुन्छ कि हुँदैन? हिजो रवि लामिछानेको विषयमा त्यो खालको नाटकीय कुरा गर्ने अनि कानुनी विभेद गर्ने, रवि लामिछानेलाई एक किसिमको कानुनी अनुसन्धानमा ल्याए, आफ्नोलाई कसरी जोगाए, अब अहिले कसरी बोल्लान् हेरौँ न त हामी भन्ने पनि छन् फेरि एका थरी। त यो खालका परिदृश्यहरू आज हाम्रो देशमा देखिएको छ। त यस्ता प्रश्नहरू चाहिँ यसरी उठिरहेको छ। एकातिर भन्दैछन् भ्रष्टाचारीलाई हामीले जेलमा हाल्नै पर्छ, भ्रष्टाचार हामीले अन्त्य गर्नै पर्छ। जस्तै भनौँ ओलीजीले प्राय गरी भन्ने एउटा शब्द थियो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई म देख्न पनि सक्दिनँ, भ्रष्टाचारी मेरो छेउछाउमा पर्न पनि सक्दैन भनेर ओलीजीले बारम्बार भन्थे। प्रचण्डजीले पनि भन्थे कुनै पनि मैबाट अनुसन्धान सुरु गरे हुन्छ भनेर प्रचण्डजीले बोलेको तपाईँ हामीले सुनेकै हो, यही कारणले सदनमै बोलेका थिए। त आज प्रचण्डजीको बोली फेरि हो। प्रचण्डजी अहिले के भन्दैछन्, षड्यन्त्र गरेर भ्रष्टाचारको मुद्दा लगाएर पक्राउ गर्ने तयारी छ। ल हेर्नुहोस्, कुनै बेला प्रचण्डजी भन्थे मैबाट अनुसन्धान सुरु गरियोस्, म प्रधानमन्त्री छु र पनि मैबाट सुरु गरियोस्, भ्रष्टाचारको विषयमा के के गरेँ त मैले भन्थे। आज प्रचण्डजी भन्छन् खबरदार षड्यन्त्र हुँदैछ, मलाई पक्राउ गर्ने हुन् कि के हो हामीलाई। ल हेर्नुहोस्, नेताहरूले यसरी बोली चाहिँ फेर्छन् र यो सामान्य कुरा हो। फेरि यी नेताहरूले बोली फेरेको यो पहिलो घटना पनि होइन। त अहिले केही मिडियामा आइरहेको छ शेरबहादुर देउवाको घरमा पैसा भेटिएको, डलर भेटिएका, 500 का नोट भेटिएका, 1000का नोटका नम्बरहरू पनि कतिपय मिडियाहरूले सार्वजनिक गरेका छन्। तर खुलेआम अहिले उनीहरू के भन्दैछन् भने यो फेक हो। त यो आयोगले बोल्ला, सम्पत्ति शुद्धिकरण विभागले बोल्ला, अनुसन्धान गरेर अहिले आयोग पनि बनाइसकिएको छ, उसले पनि केही न केही त भन्ला। त यसको लागि सम्बन्धित निकायले हेर्ला, क्रियाकलाप सुरु भइसकेको छ। त सामाजिक सञ्जालमा मैले हेर्दै थिएँ कि ती मिडियाबाट ती भिडियो डिलिट गर्नको लागि कसै कसैले धम्की दियो। अर्थात् अहिले समग्रमा हाम्रो देश के देखिएको छ भने दुई कित्तामा विभाजित हुने खालको अवस्था देखिएको छ। एउटा थरी भन्दैछ हाम्रा नेतालाई नचलाओ, खबरदार, हाम्रा नेताहरूलाई सबै कुराहरू गर्न छुटै छ, के को अनुसन्धान, के को कानुनी कारवाही, हिम्मत छ, दम छ भन्ने पनि छन्। अर्को थरी भन्दैछन् होइन न, विशेष गरी युवाहरू त मान्दै मान्दैनन् र आम पब्लिकले पनि मानेका छैनन्। भ्रष्टाचारको मुद्दा उठ्नै पर्छ, उठ्नै पर्छ। अब प्रश्न आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा र यो गम्भीर कुरा हो, अहिलेको अन्तरिम सरकारलाई सरकारका संयन्त्रले साथ दिन्छन् कि दिँदैनन्? मुख्य प्रश्न चाहिँ त्यहाँनिर छ। भोलि यिनका समर्थक सडकमा आउलान्, भोलि पब्लिक सडकमा आउला वा के होला, वा नआउलान्, न पब्लिक सडकमा आउला न यिनका समर्थक सडकमा नआउलान्, यो हामीलाई थाहा छैन, भोलिको दिनमा तय होला। तर महत्त्वपूर्ण विषय के हुन्छ भने सरकारका संयन्त्रहरू ठाउँ ठाउँमा विगतका सरकारले नियुक्ति गरेका व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू यत्तिकै छन्। उनीहरूको साइकोलोजी के हो थाहा छैन, उनीहरूको अब क्रियाकलाप र कामले थाहा हुनेछ कि उनीहरूले के गर्नेछन्। हो, उनीहरूले निष्पक्ष ढङ्गबाट साथ दियो भने सरकारलाई पक्कै पनि दुधको दुध पानीको पानी आउनेछ। र अहिले यी नेताहरूलाई पनि राम्रो चाहिँ के हुनेछ भने साँच्चै यिनीहरूले भ्रष्टाचार गरेका छैनन् भने जुन एउटा भ्रष्टाचार गरे भ्रष्टाचार गरे भनेर जुन आरोप छ त्योबाट एउटा सफाइ पनि पाइन्छ। यदि भ्रष्टाचार गरेको हो भने त जो कोही होस् त्यो त जानै पर्यो नि। त्यस कारणले गर्दाखेरि अहिलेको यो कदमलाई हामीले गलत भन्न मिल्दैन। कसैलाई चित्त दुख्ला, कसैलाई नदुख्ला, मेरा नेताले भ्रष्टाचार गर्न पाउँछन्, हामीले भ्रष्टाचार गर्छौँ, तिमीहरूले के गर्छौ भन्ने यो चाहिँ कुनै पनि कानुनी राज्यमा मिल्दै नमिल्ने कुरा हो। त्यस कारणले गर्दा भ्रष्टाचार गरेको छैन भने पनि शुद्धता प्राप्त गर्ने यो राम्रो अपर्च्युनिटी हो। अब भ्रष्टाचार गरेको छ भने त जानु पर्यो, कानुनी दायरामा आउनु पर्यो। त दर्शकवृन्द, यो खालको परिस्थिति छ र पासपोर्ट पनि रोक्काको लागि आन्तरिक रूपमा चाहिँ केही नेताहरूको सूची गइसकेको जानकारीहरू आएको छ र आन्तरिक रूपमा तयारी भइसकेको छ। किनभने रातारात यहाँ कतिपय नेताहरूको विदेशमा समेत आफ्ना सम्पत्तिहरू राखेका कुराहरू आएका छन्। त्यस कारणले गर्दा फुत्त उनीहरू विदेश भागे भने के गर्ने भन्ने पनि प्रश्नहरू कतिपय ठाउँमा उठिरहेको छ। त त्यसैले गर्दा सम्भवतः यति बेला राहदानी रोक्काको प्रक्रिया पनि अगाडि बढाइएको भित्रभित्रै यो जानकारीहरू प्राप्त भएको छ। त दर्शकवृन्द, अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ, 23 गते र 24 गतेको घटना हो। 23 गते र 24 गतेको घटनालाई दुधको दुध पानीको पानी ल्याउनु पर्छ भनेर नै अहिले गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन भएको हो। 3 सदस्यीय आयोग छ, 3 महिनाको समय दिएको छ। तर अहिले गृह प्रशासनले कतिपय व्यक्तिहरूलाई पक्राउ गर्न सुरु गरेको छ। जनता भन्दैछन् डल चोर्नेलाई पक्राउ गर्ने अनि मान्छे मार्ने चाहिँ खै भन्ने प्रश्न गरेका छन्। हामी अहिले पनि भन्छौँ, हुन त भोलि आयोगले के भन्छ हामीले धेरै बोल्न अब मिल्दैन। गौरीबहादुर कार्कीले बीबीसीमा प्रश्न भन्नुभएको छ, यसरी पक्राउ गर्न बन्द गर्नुहोस्, हाम्रो काम के त, यसको के हो भन्ने कुरा आयोग बनिसकेको छ। को हत्यामा संलग्न छ, को आगजनीमा संलग्न छ, कसले कसलाई मार्यो, सबै कुराहरू हामी निकाल्नेछौँ। त्यस कारणले गर्दाखेरि यसरी बिचमा यस किसिमले आयोगलाई ओभरटेक गरेर काम नगर्नुहोस्, यो मिल्दैन, यो विधिसङ्गत भएन भनेर बीबीसीमा गौरीबहादुर कार्कीले भन्नुभएको छ। र हामी पनि त्यही भन्न चाहन्छौँ। यसरी अब प्रहरी प्रशासनले, गृह प्रशासनले भिडियो हेर्दै मान्छे समात्ने हो भने, यसरी मान्छे समाउने हो भने आयोग किन बनाउनु पर्यो? आयोगै नबनाउँदा हुन्थ्यो। आयोग किन बनाइयो भने हिजो विगतमा ओली सरकारले धेरै खालका क्रियाकलाप दमनका नीतिहरू लियो, कानुन पनि अन्टसन्ट बनायो, कतिपय घटनाहरू पनि घटे, त ती घटनाहरू सधैँ दबाउँदै लग्यो।
एक कोरो दबाउँदै लग्यो, चाहे भिजिट भिसाको कुराहरू गरौँ चाहे अन्य, एउटा नामको मात्रै गृह मन्त्रीको चाहिँ नाम जोडिन्छ, तर गृहमन्त्री माताहतका कर्मचारी राखेर एउटा नौटङ्की समिति समेत त्यस बेला बनाइयो भिजिट भिसामा। त्यस कारणले गर्दा यस्ता कुरा हुँदैनन्। अब आयोग बनाउने र आयोगले जे प्रतिवेदन दिन्छ, गौरीबहादुर कार्कीले भन्नुभएको छ हामी जे हो त्यही कुरा हामी बाहिर ल्याउँछौँ। हामी 23 गतेको घटनाको पनि कुरा ल्याउँछौँ र 24 गतेको घटनाको पनि हामी कुरा ल्याउँछौँ। अहिले एक थरी भन्दैछन् 23 गतेको घटनालाई महत्त्वपूर्ण मानेका छन्, तर एक थरीले युवा मरेको, युवालाई मारेको यो विषयभन्दा प्रहरी मरेको यो कुराहरू विषयभन्दा आगजनीको कुरालाई महत्त्वको साथ हेरेका छन्। तर हामीले के भनिरहेका छौँ भने हामी पनि समग्रमा यी कुराहरू प्याकेजमा आउनुपर्छ। युवा मरेकोदेखि लिएर प्रहरी मरेकोसम्म, आगजनीदेखि लिएर तोडफोडसम्म वास्तविकता के हो, यो प्याकेजमा सबै कुरा आउनुपर्छ भनेर हामीले डे वानदेखि नै यो कुरा भन्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि अब आयोग बनिसकेको छ, आयोगलाई क्रस गर्न चाहिँ विधि सम्मत हुँदैन। होइन हामी विधि मान्दैनौँ, हामी आफ्नै तरिकाले गर्छौँ भनेर यदि कसैले भन्छ भने त्यसले गम्भीर समस्याहरू निम्तिन सक्छ। र अर्को पनि एउटा समस्या के हुन सक्छ भने कहीँ कतै कसै कसैले, है यो भाषा बुझ्नु होला, कहीँ कतै कसै कसैले पुराना दलका नेताहरूले कुनै लाभका क्रियाकलापमा सहयोग गरेका थिए, कसै कसैले है फेरि गरेका थिए र यही बेला चाहिँ अलिकति खेलिहालौँ भनेर यदि कसैले धमिलो पानीमा माछा मार्ने कोसिस गरेको छ भने समग्र यसले देशलाई घात हुन्छ, यहाँ पब्लिकमा द्वन्द्व हुन सक्छ। यस्तो चाहिँ फेरि हो रहेछ भने अहिलेको सरकार सजग हुनुपर्छ, गृहमन्त्री सजग हुनुपर्छ, गृह प्रशासन सजग हुनुपर्छ र समग्र प्रहरीको चेन अफ कमान्ड पनि यसमा सजग हुनुपर्छ। र त्यस्ता व्यक्ति फेरि छन् भने पहिचान गरेर उनीहरूलाई कानुनी रूपमा चाहिँ दण्ड र सजायको भागीदारमा पनि ल्याउनुपर्छ। त्यस कारणले गर्दा धैर्य गरौँ, अब आयोग बनेको छ, आयोगलाई विश्वास गरौँ, आयोगले प्रतिवेदन दिनेछ, त्यसपछि जे हुन्छ होला। त्यस कारणले गर्दाखेरि सबुत प्रमाणहरू त सबैले कलेक्सन गर्दा भयो, किनभने गौरीबहादुर कार्कीले के भन्नुभएको छ भने हामी सम्बन्धित विज्ञसँग र आवश्यकता भयो भने सबुत प्रमाण त हामी विभिन्न ठाउँबाट हामी लिन पनि सक्छौँ भन्नुभएको छ। त्यस कारणले गर्दा हो त्यस्ता सबुत प्रमाण चाहिँ गृह प्रशासन, प्रहरी प्रशासन, अधिकार आयोगहरू जो जो छन् सबैले चाहिँ त्यसलाई सङ्कलन गर्दा भयो, मिडियाकर्मीले पनि गर्दा भयो। तर यसरी चाहिँ ओभरटेक चाहिँ नगरौँ, यसले चाहिँ भोलि अप्ठ्यारो स्थिति चाहिँ सिर्जना गर्न सक्छ र यो आयोगको कुनै औचित्य हुँदैन। आयोग एकातिर गठन भएको छ, अर्को चाहिँ आफ्नै तरिकाले काम गरिदिएपछि के हुन्छ भने आयोगको चाहिँ कुनै औचित्य हुँदैन। त्यस कारणले गर्दाखेरि गौरीबहादुर कार्कीले जे कुरा भन्नुभएको छ यो कुरालाई हामीले साथ दिनुपर्छ। र अहिले सुशीला कार्कीले के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूले अब निर्वाचनको लागि सबैले साथ दिनुपर्छ। हो, अब निर्वाचनको लागि सबैले साथ दिनुपर्छ। अब भोलि केही नेताहरू पक्राउै परेछन्, भ्रष्टाचारका विषयहरू उठेछन् भने यी दलका सबै व्यक्तिहरू सडकमा आउँछन् जस्तो हामीलाई चाहिँ लाग्दैन। ती नेताका केही व्यक्तिहरू चाहिँ आउलान्, होइन भने आफ्ना नेतालाई भ्रष्टाचारको विषयमा चाहिँ भोलि अनुसन्धान र छानबिन हुँदै गर्दा कार्यकर्ताले ए बाबा भोलि चुनाव पनि त लड्नुपर्छ के भनेर चाहिँ भोट माग्ने? जनताले भोलि प्रश्न गर्छन् तिम्रा नेतालाई भ्रष्टाचारको विषयमा सरकारले अनुसन्धान गर्दा तिमीहरू बुरुक बुरुक उफ्रेका थिएनौ भनेर प्रश्न गराउने के जवाफ दिने? भोट माग्न कसरी जाने? कि भोटै नमाग्ने हो, यत्तिकै सधैँ हुन्छ भन्ने हो भने त जे गरे पनि भयो। तर भोलि पब्लिकमा गाउँघरमा भोट माग्न जानुपर्छ, अब हामी चुनावमा होमिनुपर्छ, चुनावमा सहभागी हुने, मत ल्याउने, जित्ने भन्ने उद्देश्य हो भने त त्यही अनुसारले अगाडि बढ्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि अब कसले कसरी कुन बाटो तय गर्छन् त्यो कुराहरू हेर्न बाँकी नै छ। तर समग्रमा जेनजी युवाहरूको जुन सपना थियो, आम नेपालीको जुन सपना छ, राजनीतिक दलकै धेरै नेताहरूको पनि यो चाहना छ, कार्यकर्ताको पनि चाहना छ, धेरैको यो चाहना छ कि भ्रष्टाचार यो मुलुकबाट हटाउनै पर्छ। र ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि प्रष्ट भनेको छ, पोलिसीगत नीतिगत भ्रष्टाचारले यो मुलुकमा जरो गाडेको छ। त्यस कारणले गर्दाखेरि भोलि भ्रष्टाचारका विषयमा तपाईँ हामी सबैले साथ चाहिँ दिनुपर्छ, किनभने भ्रष्टाचारी भनेको कहिले पनि आफ्नो हुँदैन। हेर्नुहोस्, देशको लागि पनि त्यो हुँदैन, कसैको लागि पनि हुँदैन। भ्रष्टाचारी त भ्रष्टाचारी नै हो नि। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँ हामीले एकसाथ उभिनुपर्छ। हरेक दलका नेता जो सही हुनुहुन्छ, कार्यकर्ता, नेता, आम जनता, सरकार, सरकारका संयन्त्र सबै भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ एक हुनैपर्छ। तर अनावश्यक रूपमा फेरि सरकारले कसैलाई दुःख दिन चाहिँ मिल्दैन। त्यति चाहिँ यो सरकारले नगर्ला भन्ने हामी आशा पनि गर्नुपर्छ।
यति भन्दै सुशासनको लागि र भ्रष्टाचार अन्त्यको लागि तपाईँ हामी एक ठाउँमा उभियौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।